नमस्कार, आज म गोलन्जोर गाउँपालिका वार्ड नम्बर 6 लुकुवामा बस्ने मानवीर श्रेष्ठका सन्ततिहरूको कुलपूजा अर्थात् देवालीको बारेमा श्रव्य दृश्य प्रस्तुत गर्न गइरहेको छु। हाम्रो पुर्खाको केही ऐतिहासिक पृष्ठभूमि। आजभन्दा करिब 165 वर्ष पहिला हाम्रा पुर्खा जुद्धमान श्रेष्ठ भक्तपुरबाट राज्य एकीकरणको समयमा सामाजिक उत्पीडनको कारणबाट विस्थापित भई व्यावहारिक जीवनयात्राको सिलसिलामा भक्तपुरबाट चोइटिएर उपत्यकाबाट पूर्वतर्फ यात्रा गर्ने क्रममा सिन्धुलीको गोलन्जोर 7 छापगाउँ भन्ने स्थानमा बसोबास गर्नुभएको रहेछ। त्यस स्थानमा रहँदा बस्दा 7 भाइ छोराको जन्म भएछ। उक्त 7 भाइ छोरा मध्ये जुद्धमान श्रेष्ठका 7 भाइ छोराहरू हर्षनारायण, मानवीर, जुननारायण, भीमनारायण, काजीमान, तुलसीराम र सिद्धिमान छापगाउँबाट विस्थापित हुने सिलसिलामा हर्षनारायण, तुलसीराम र सिद्धिमान 3 दाजुभाइ अँधेरी खोला माथिल्लो बारा गाउँमा, मानवीर घोक्सिला लुकुवा गाउँमा, जुननारायण काजीमान दर्लामी स्थानमा र भीमनारायण छापगाउँ निगाले हुँदै सिन्धुली मरिनतिर बस्न पुगेका रहेछन्। कृपया मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न चाहिँ नभुल्नु है। हामीले आजभन्दा पुरानो करिब 165 वर्ष पुरानो इतिहास हेर्दाखेरि जुद्धमानले सोही समयमा भक्तपुरबाट ल्याउनु भएको कुलमा रहेको चाँदीको पिपलको पात जस्तो देखिने देवताको रूपमा हामी पूजा गर्दछौँ। उक्त पातामा उल्लेखित भएको मितिको आधारमा प्रमाणित भएको भन्ने कुरा जुद्धमान सन्तति प्रतिष्ठानका अध्यक्ष दिलबहादुर श्रेष्ठबाट केही उल्लेख गरिएको छ। सुनौ उहाँबाटै यी कुराहरू।
जुद्धमान श्रेष्ठ भक्तपुरवासी हाम्रो जिजी बुवा, हाम्रो जिजी आदरणीय हाम्रो जिजी बुवा जुद्धमान श्रेष्ठ भक्तपुर निवासी, उहाँबाट कुलदेवता छाप गाउँमा लिएर आउनुभएको भन्ने कुरा हामीले यहाँ तथ्यगत आधारबाट थाहा पायौँ। जुन मूल देवताको रूपमा आज हामी पुजिरहेका छौँ। उहाँले ल्याउनु भएको तिथि कुल देवताको यो पातोमा लेखिएको आधारमा विक्रम सम्वत 1913 सालमा उहाँले लिएर आउनुभएको रहेछ। जुन कुल देवताको रूपमा आज हामी जुद्धमान सन्ततिहरू मध्ये मानवीरका सन्ततिहरूबाट हामीले पूजाआजा गर्दैछौँ। आजको तिथि नख 2081 साल जेठको 30 गते सिद्धि नख दिन, शुभ दिनको दिन हामी सम्पूर्ण काजीभाइ भेला भएर आज हामी पूजाआजा गर्दैछौँ। पुर्खाले लिएर आउनुभएको इतिहास कुलदेवता भक्तपुरबाट लिएर आउनुभएको कुलदेवता।
कुल भन्नाले पिता पूर्वदेखि एउटै थर, गोत्र, वर्ण, सम्बन्ध आदिको घरान वंशलाई बुझाउँछ। कुल देवता भन्नाले परम्परादेखि मानिआएका देवता, पुर्ख्यौली देवता, देवालीमा पूजा गरिने देवता हुन् भन्ने बुझिन्छ। कुल देवता पितृका रूपमा र देवताका रूपमा समेत पुजिने गरेको पाइन्छ। कुल देवता रिसाएमा घरमा झैँ झगडा हुने, अनिकाल हुने, दैवी तथा प्राकृतिक प्रकोप बढ्ने, कुलमा वा आआफ्नो घर परिवारमा अनिष्ट हुने जस्ता विश्वास भएको पाइन्छ। घरमा कुनै शुभ कार्य गर्दा पहिला आफ्नो कुल देवतामा धूपबत्ती पूजाआजाको विधिले गर्न लागेका कार्यमा कुनै पनि बाधा विवाद आई नपरोस् भनी आराधना गर्ने चलन छ। हाम्रा आफ्ना कुल वंशहरू एकै निश्चित समय स्थानमा जम्मा भई आफ्नो कुल पुर्खाद्वारा प्रतिष्ठित श्रद्धेय कुलदेवताको पूजा अर्चना
सामूहिक मूल बोका, त्यसपछि पुजारीको बोका र वंशको ज्येष्ठताक्रमको आधारमा आफ्ना पालोमा गर्ने गरौँ। नारायण र गणेशको पूजा स्थानलाई कुलदेवताको स्थानभन्दा अलग्गै राख्ने, किनकि उक्त स्थानमा रगतको छिटा नपरोस् र रगतको छिटा नपार्नको लागि नारायण र गणेशको प्रतिमालाई चाँदीको पाताले छोप्ने प्रचलन हालसम्म पनि माल गाउँका हाम्रा वंशज दाजुभाइहरूले गर्ने गर्दा रहेछन्। 10। कुलदेवता नारायण गणेश स्थान तथा प्रतिमालाई पूजा सामग्रीहरू, ध्वजा, पताका, जजम्का र रातो सेतो कपडा लगाई सजाउने, गाईको दुध चढाउने, फुलपाती चढाउने, देवताका अगाडि पनि फुल अक्षता थुप्रो पारेर मापन चढाउने, ध्वजाहरू राख्ने। सामूहिक
यी तथ्य कुराहरू जुद्धमान सन्तति स्मारिका वंशावली विशेषाङ्कबाट हामीले साभार गरेका छौँ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नु है। केही कुराहरू कमी कमजोरी भेटिए वा गल्ती भएमा मेरो कमेन्ट बक्समा।